कृषि सहकारी तथा प्राकृतिक समितिले यो अत्यन्तै महत्त्वपूर्ण एउटा कार्यको थालनी गर्न लागेको छ। यसका लागि म अत्यन्तै मन्त्रालयको तर्फबाट खुसी व्यक्त गर्दै यो कार्यको लागि म अग्रिम शुभकामना पनि दिन चाहन्छु। र यो कार्यक्रम सायद सगरमाथा संवादभन्दा अगाडि नै गर्न खोजिएको थियो र यसलाई हामीले सगरमाथा संवाद र यसलाई सँगसँगै गर्दा अलिकति त्यति हुँदैन कि भन्ने आपसी सल्लाहका माध्यमबाट यसलाई सगरमाथा संवाद सकौँ र त्यसपछि यसलाई अगाडि बढाउँ भन्ने कुरा हामीले सल्लाह गरेका थियौँ। र हामी सबैको महत्त्वपूर्ण सहभागिता एउटा समन्वयबाट राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय कार्यक्रम सगरमाथा संवाद हालै सम्पन्न भएको छ। यसले एउटा हाम्रो देशले पनि महत्त्वपूर्ण कार्यक्रम गर्न सक्ने रहेछ भन्ने कुरा पनि एउटा हामीलाई त्यो एउटा सफलता प्राप्त भएको छ। र यसलाई एउटा थप टेवा दिनका लागि र हिन्दकुश हिमालय रेन्जका देशहरूमा जुन इसिमोडले आफ्नो तर्फबाट गरिरहेको जुन कार्यक्रम त छँदै थियो, तर यसलाई पार्लियामेन्ट्री रूपमा पनि जोड्नका लागि यो समितिले जुन एउटा परिकल्पना गर्यो, समितिले जुन यसको एउटा सोच बनायो, यो अत्यन्तै महत्त्वपूर्ण छ नेपालका सन्दर्भमा। र यसमा जोडिने कुराहरू जलवायु परिवर्तन, वायु प्रदूषण, वातावरण संरक्षण, जैवविविधता संरक्षण लगायत समग्र हिमालय क्षेत्रका समस्याहरूका बारेमा नेपालमा व्यापक छलफल र यस विषयमा आगामी दृष्टिकोणहरू तयार गर्नका लागि यो कार्यक्रम र यो हाम्रो एउटा यो जुन गर्न खोजिएको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। र विशेष गरी नेपाल सरकारको तर्फबाट र वन तथा वातावरण मन्त्रालयले यो कार्यमा सफलता गर्नका लागि हाम्रो सहभागिता, हाम्रो समन्वय पूर्ण रूपमा रहनेछ। मन्त्रालय यसका लागि पूर्ण रूपमा प्रतिबद्ध छ र हाम्रो मन्त्रालयको टिम हर तहले हामी सपोर्ट गर्नलाई हाम्रो जिम्मामा के के यहाँहरूबाट अपेक्षा गर्नुभएको छ, हामी पूर्ण रूपमा यो कार्य सफल बनाउनका लागि हामी लाग्ने नै छौँ। र वन मन्त्रालयले आफ्नो यसमा पूर्ण सक्रियता र सहभागिता हुने नै छ। र यो कार्यका लागि मेरो व्यक्तिगत रूपमा र मन्त्रालयको तर्फबाट म पूर्ण प्रतिबद्धता व्यक्त गर्दै यसलाई आजका दिनबाटै सुरुवात गरौँ र यहाँको लोकेसनको बारेमा भनिहाल्नुभयो, तिथिमिति पनि अब तय हुने नै छ। र यो कार्यलाई तिथिमिति कहिले भयो?
साउनको 2 र 3 गते।
ए साउनको 2-3 भनेपछि निकटमै आइसकेको रहेछ। यसलाई अब एकदम रफ्तारका साथ लागौँ र यसमा अब विभिन्न समिति उपसमितिहरू जे जे बनाउनु छ बनाएर यसलाई आजका मितिबाट यसलाई तीव्रताका साथ अगाडि बढाउँ र यो कार्यक्रमलाई भव्य रूपमा र सभ्य रूपमा सफल बनाउँ, ताकि नेपालले अब हामी जहिले पनि गएर अन्तर्राष्ट्रिय मञ्चमा मात्रै हामीले सहभागिता जनाउने जुन हाम्रो एउटा परिस्थिति थियो, अब नेपालले पनि आफ्नै देशमा विभिन्न ठुल्ठुला कार्यक्रमहरू गर्न सक्छ भन्ने कुराहरू हामीले विभिन्न सगरमाथा संवाददेखि यो कार्यक्रमले पनि महत्त्वपूर्ण एउटा हामीलाई अवसर दिनेछ। र यसका लागि विशेष गरी यसको सपोर्ट र यसको पूर्ण एउटा पार्टका रूपमा रहेको इसिमोडलाई विशेष गरिकन हामी धन्यवाद दिन चाहन्छौँ। र हामी समितिहरू त धेरै छौँ, तर हाम्रो प्राकृतिक कृषि तथा यो सहकारी समितिको यो अत्यन्तै ऐतिहासिक यो कार्यको सुरुवात जो हुन लागेको छ, यसका लागि यहाँ सभापतिज्यू लगायत सम्पूर्ण हाम्रा यहाँका सम्पूर्ण मान्य सदस्यहरूलाई यसको अग्रिम शुभकामना तथा बधाई दिँदै म अलिकति समय म अलि त्यस्तै अस्पताल जानुपर्ने भावनाले म यहाँहरूबाट अलि अगाडि जाने अनुमति पनि माग्दै म यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
सम्पूर्ण अभिभारा चाहिँ सरकारलाई सरकारको अनुमति बिना उसले चाहिँ बोल्न पाउने चाहिँ छैन, किनकि सरकारले एउटा उद्देश्य राखेको हुनेछ, एउटा चाहिँ स्लोगन राखेको हुनेछ, तर उसले उहाँ चाहिँ अतिरिक्त आफ्नो चाहिँ वृत्ति विकासमा चाहिँ उसले भाषा र शैली प्रस्तुत गरेको हुन्छ, जसका कारणले राष्ट्रले क्षति बेहोरेको हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। यसैले चाहिँ यसका लागि मन्त्रालय पनि सचेत रहन चाहिँ जरुरी छ। र चाहिँ यो चाहिँ समितिका लागि चाहिँ निकै ठुलो गौरवको कुरा हो। यसमा पूर्ण र समिति यसमा चाहिँ सहभागी रहनेछ। पूर्ण समिति सहभागी मात्रै होइन, पूर्ण समितिका सदस्यहरूलाई जिम्मेवारी रहनेछ। कसले कुन कताको चाहिँ जिम्मेवारी लिने भन्ने कुराका लागि फेरि पनि हामीले यो आजको मिटिङ सकिसकेपछि मैले माननीय सभापतिजीहरूलाई र चाहिँ भनेका छौँ कि हाम्रो एउटा टेक्निकल चाहिँ टिम पनि बन्नेछ, त्यसमा मन्त्रालय रहनेछ, त्यसमा चाहिँ योजना आयोग रहनेछ, त्यसमा परराष्ट्र रहनेछ, त्यसमा समितिका सदस्यहरू पनि होलान्, नेपालको एक्सपर्टिजहरू सबै राखेर हामीले चाहिँ अन्तिम यसलाई चाहिँ स्वरूप चाहिँ दिनुपर्नेछ, जसको उपलब्धि चाहिँ राष्ट्रको उपलब्धि होस् र हाम्रो सरकारको एउटा आधिकारिक दस्तावेजका रूपमा चाहिँ त्यो रहोस् भन्ने चाहिँ हाम्रो चाहिँ समितिको चाहिँ मनसाय रहेको छ। नितान्त रूपमा म चाहिँ इसिमोडलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु कि हामीले चाहिँ यो अनएक्सपेक्टेड हो, इसिमोड यसका लागि तयार रहन्छ भन्ने कुराको मैले चाहिँ कल्पना चाहिँ गरेको थिएन। तर पनि चाहिँ हिजो मात्रै चाहिँ सगरमाथा संवाद गर्दै जाँदा हामीले सगरमाथा संवादलाई पनि सघाउ पुगोस् भन्ने उद्देश्यका साथ यसलाई हामीले सगरमाथा संवादभन्दा अगाडि गर्न खोजेका थियौँ। तर पनि ढिलै भए पनि केही भएन, किनकि यस्ता कार्यक्रमहरू जति चाहिँ हामीले सञ्चालन गर्दै गयौँ त्यति चाहिँ उपलब्धि हुने हो। र चाहिँ विशेष गरेर सरकारको स्थायित्व, प्रधानमन्त्रीले बोल्ने कुरा, जलवायु परिवर्तन सम्बन्धी जिम्मेवारी लिएको मन्त्रीले बोल्ने कुरा, सचिवले बोल्ने कुरा, महाशाखाले बोल्ने कुरा, हामी चाहिँ त्यसका एक्सपर्ट होइनौँ। राज्यले तय गरेको चिजमा समितिले चाहिँ पनि त्यसमा केही त्रुटि छ भने, कानुन रूपमा त्रुटि छ भने, अरू कुरामा केही त्रुटि छ भने त्यसका बारेमा चाहिँ हामीले के गर्न सक्छौँ त्यसमा गर्ने हो। तर राज्यले दिने स्लोगन, नारा अथवा उद्देश्य त्यो चाहिँ सबैको मुखबाट त्यही आउनु जरुरी छ। विविधता त्यहाँ हुन्, यता आफ्नो आफ्नो ढङ्गले प्रस्तुत हुने जुन किसिमको परिपाटी चलेको छ त्यसले चाहिँ हामीले धेरै ठुलो उपलब्धि लिन सकेका चाहिँ छैनौँ। र त्यसैले चाहिँ अहिले हामीले चाहिँ हुनसक्छ यो यसको धेरै ठुलो उद्देश्य छैन। थायी रूपमा पहिलो कुरा त हामीले थायी रूपमा यसलाई चाहिँ 8वटा राष्ट्रको बिचमा एउटा सोलिडारिटी चाहिँ तय गर्ने, त्यसका लागि थायी रूपमा भोलिका दिनमा अहिले हामीले माउन्टेनको इस्यु उठाउँदै गर्दाखेरि अर्को सम्मेलन कुनै अर्को चाहिँ मेम्बर राष्ट्रमा चाहिँ गर्ने, त्यतिखेर हुनसक्छ त्यहाँ बायोडाइभर्सिटीको टपिक्स आउन सक्छ, कार्बन ट्रेडको कुरा आउन सक्छ, ग्रिन इनर्जीको कुरा आउन सक्छ, अथवा अरू जलवायु परिवर्तनले प्रभाव पारेका र चाहिँ न्यूनीकरण गर्न सकिने कुराहरूका बारेमा अरू एजेन्डामा हामीले डिबेट गर्न सक्नेछौँ। र हुनसक्छ यो एभ्री इयर पनि हुनसक्छ। अब रिजोल्युसन के होला सबै देशहरूको बिचमा यसलाई चाहिँ संवाद गरिसकेपछि के तय हुन्छ त्यसबाट थाहा हुनेछ। 2 वर्षमा पनि हुन सक्नेछ, तर यसलाई थायी रूपमा चाहिँ हामीले यसको चाहिँ आकर्षण बढाएर लैजाने र चाहिँ एउटा रिजनमा चाहिँ एउटा भोइस क्रिएट गर्न सकेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले, किनकि त्यसले भोलुम हुने चाहिँ एउटा तागत बन्नेछ, त्यो तागत बन्दै गर्दाखेरि चाहिँ अलि राम्रो चाहिँ उपलब्धि पनि हुनेछ। अब एकल रूपमा हामीले प्रस्तुत हुने, हाम्रा प्रस्तुतिहरू विभिन्न हुने, थरीथरीका हुने, अनि त्यसले चाहिँ खासै चाहिँ उपलब्धि हासिल गर्न नसक्ने र हामीले जहिले पनि क्षति बेहोरिराख्नुपर्ने चाहिँ यो चाहिँ परिस्थिति रहेको छ। यसमा चाहिँ सहभागिता चाहिँ हुनेछ, के अरे मन्त्रालयको सहभागिता, विशेष गरेर यो महाशाखाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। योजना आयोग योजना तर्जुमा गर्दै गर्दाखेरि योजना आयोगको के कस्तो किसिमको चाहिँ ऊ छ, परराष्ट्र हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्नुपर्ने भएको हुनाले परराष्ट्रको भूमिका र पाहुनाहरू आउने भएको हुनाले गृहको चाहिँ शान्ति सुरक्षाको कुरा, त्यसैले हामीले चाहिँ यो सबै गरेर समिति पनि त्यसमा इन्भल्भ रहनेछ। र हामीले चाहिँ गाउँपालिका महासङ्घको प्रतिनिधि, नगरपालिका सङ्घको प्रतिनिधि, विशेष गरेर चाहिँ प्रभावित क्षेत्रको इन्डिजिनियस पिपुलको प्रतिनिधिका रूपमा चाहिँ हामीले त्यहाँ चाहिँ सम्मेलनमा सहभागिता गराउने चाहिँ पूर्वाधार चाहिँ समिति र चाहिँ अर्को दुईवटा समिति, पूर्वाधार र एउटा चाहिँ दिगो विकास राष्ट्रिय सभाको त्यो समितिलाई पनि समावेश गराउने, त्यसको प्रतिनिधित्व चाहिँ गराउने गरी चाहिँ यो गरिएको छ। र चाहिँ यसको चाहिँ उद्घाटन सत्र सम्मानित सभामुखज्यूले गर्नुहुनेछ भने राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूले गर्नुहुनेछ भने समापन चाहिँ सभामुखज्यूले गर्नुहुनेछ। अब अहिलेलाई चाहिँ कुरा यही हो र चाहिँ हामी सबै मान्य सदस्यहरूले पनि आफ्नो चाहिँ भूमिका र चाहिँ जिम्मेवारीलाई निर्वाह गर्नुपर्नेछ। यो चाहिँ हामीले अर्को बैठकमा तय गरेर कहाँ कहाँ कुन कुन कमिटीमा को बसेर र चाहिँ कसको इच्छा के, किनभने पाहुनाहरू आउनुहुनेछ, उहाँहरूको व्यवस्थापन, उहाँहरूलाई ल्याउने अथवा उहाँहरूसँग परामर्श गर्ने, उहाँहरूसँग चाहिँ उहाँलाई चाहिँ नेपालको चाहिँ वातावरणको बारेमा चाहिँ सब जानकारी दिलाउने गरी चाहिँ यो समितिका सदस्यहरूले पनि आफ्नो पर्फर्मेन्सलाई चाहिँ उजागर गर्नुहुनेछ। त्यो जिम्मेवारी पनि रहेको छ। र चाहिँ अब यिनै कुरा हुन् र बाँकी कुरा चाहिँ अब केही रह्यो भने पछि पनि चाहिँ गरौँला। यो चाहिँ यो समितिको वास्तवमै नेपालमा विकास समिति जति पनि संसदीय समिति छन्, यो चाहिँ कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले ऐतिहासिक रूपमा पहिलो पटक यो सम्मेलन गर्दैछ। यो समितिका लागि पनि गर्व र एउटा इतिहास हो। त्यसैले चाहिँ म यसमा विशेष गरेर मन्त्रालय, किनकि मन्त्रालयले यो हामी माध्यम मात्रै हौँ, यसको उपलब्धि चाहिँ राज्यले लिनुपर्नेछ, सरकारले लिनुपर्नेछ र सरकारको दृष्टिकोणलाई र सरकारको आधिकारिकतालाई हाम्रा माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा हामीले इन्डोर्समेन्ट गरेर कसरी चाहिँ सरकारको उपलब्धिलाई हामीले एक इँटा भए पनि यो समितिले थप्न सक्छ भन्ने चिन्ता र चासोको आधारमा र चाहिँ हामीले मुलुकमा बेहोरिराखेको क्षतिलाई कसरी परिपूर्ति गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ यो आयोजना चाहिँ हुन थालेको छ। यसमा चाहिँ विशेष गरेर मन्त्रालयको चाहिँ महत्त्वपूर्ण भूमिका रहनेछ र हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई पनि मैले प्रमुख सचेतक बर्तोला माननीयजीलाई चाहिँ भनेको छु, उहाँले 4-5 दिनभित्र समय मिलाउने, किनकि सम्माननीय प्रधानमन्त्रीजीलाई पनि जानकारी दिलाउने चाहिँ हाम्रो चाहिँ अभियान रहेको छ। यिनै कुरा राख्दै चाहिँ अहिले मैले यी कुराहरू चाहिँ यहीँ अन्त गरेँ। धन्यवाद।
एचकेएस रिजनमा अब हामी इसिमोटका माध्यमबाट प्राविधिकहरू जोडिएकै थियौँ, एक्सपर्टहरू जोडिएका थियौँ, अनुसन्धानकर्मीहरू जोडिएका थियौँ। तर हामीले अहिलेसम्म कमन रूपमा यसरी पार्लियामेन्ट्री लेभलमा नेटवर्किङ गर्न सकेका थिएनौँ जस्तो लाग्छ र जुन यो पहिलो प्रयास भएको छ असाध्यै राम्रो छ। र अब यसले के के गर्ने भन्ने कुरामा त भोलिका दिनमा हामीले साझा कानुनहरू कस्तो बनाउनु पर्छ, एक दोस्रो कन्ट्रीले के कानुनहरू बनाएर हिमालयन रिजनमा डेभलपमेन्ट र क्लाइमेट डेभलपमेन्ट र दिगो विकासलाई कसरी सञ्चालन गरिरहेका छन् भन्ने कुरा एउटा लर्निङ हुनेछ र भोलि हामीलाई कानुन बनाउन यसले मद्दत पुग्नेछ। दोस्रो पार्टमा कमन पोलिसिजहरू के हुनेछन् हाम्रा र एक दोस्रोका पोलिसीहरूबाट यसबाट हामीले एउटा साझा एचकेएस रिजनको एउटा कमन पोलिसी फ्रेमवर्क हामी बनाउनलाई मद्दत पुग्नेछ। र तेस्रो चाहिँ कमन भोइस हुनेछ हाम्रो, र त्यो भोइसलाई हामीले पार्लियामेन्टल लेभलबाट एउटा भोइस बनिसकेपछि हामी ब्युरोक्रेट्सहरूले त्यो भोइसलाई एम्प्लिफाई गर्नेछौँ, त्यसलाई अरू ठाउँमा लैजानलाई हामीलाई धेरै सहयोग पुग्नेछ र त्यसमा सरकारी गैर सरकारी क्षेत्रको लागि पनि त्यो आधारबिन्दु बन्छ हाम्रो यसले निकालेको पोलिसी गाइडलाइन चाहिँ। अर्को चाहिँ हाम्रा सिकाइहरू साझा हुनेछन्, नीति निर्माणमा, कानुन निर्माणमा र ब्युरोक्रेटिक पद्धतिबाट सञ्चालन हुने कार्यक्रमका सिकाइहरू यसमा साझा सिक्ने मौका पाइनेछ, त्यसले पनि एउटा नयाँ आयाम यसमा दिन्छ। र फाइनली यसलाई हामी निरन्तरता दिने मान्यज्यूहरूले भन्नुभएको छ भने एउटा यो अहिलेको इभेन्ट नभइकन रेगुलर इभेन्टको रूपमा यो स्थापित हुनेछ र जसले हामीले राष्ट्रिय रूपमा जुन पहिचानको रूपमा सुरु गरेको सगरमाथा संवादलाई पनि यसले कन्ट्रिब्युट गर्दै जानेछ। त्यसले गर्दा यो एउटा असाध्यै राम्रो सुरुवात भएको छ। र मैले यसो हेर्दाखेरि भोलि यसलाई हिन्दकुश हिमालयन रिजनको पार्लियामेन्टकै रूपमा यसले काम गर्यो, एचकेएस पार्लियामेन्ट भएर यो नेटवर्कको रूपमा, तर एउटा यस्तो नेटवर्क बनोस् जो चाहिँ एचकेएस पार्लियामेन्टको रूपमा यसले काम गरेर यसले सम्पूर्ण एचकेएस रिजनलाई गाइड गर्नेको रूपमा विकास होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र यसमा मन्त्रालयको तर्फबाट हामी सम्पूर्ण रूपमा काम गर्छौँ, सँगै काम गर्छौँ र यसलाई सफल बनाउने हाम्रो प्रतिबद्धता रहन्छ। र यो असाध्यै राम्रो सुरुवात भएको छ। हिमालय रिजनका लागि अलग्गै एउटा नयाँ किसिमको फोरमहरू, नयाँ किसिमको लबिङहरू, नयाँ किसिमको आयामहरू चाहिन्छ भनेर हामी विभिन्न फोरममा उठाउँदै गएका थियौँ र यसको नेतृत्व हामीले नै लिन पायौँ। यो असाध्यै राम्रो भएको छ र मन्त्रालयको तर्फबाट म यति कुरा राख्दै पुनः हाम्रो मन्त्रालय यो इभेन्ट आयोजनामा सँगै हुनेछ भन्ने कुरा राख्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हामी सबैको लागि, नेपालको लागि र समितिका लागि पनि गौरवको विषय भएको हुनाले, यो असाध्यै महत्त्वपूर्ण कुरा भएको हुनाले यसको लागि हामी सबैले आफआफ्नो तर्फबाट कहाँ कहाँ कसरी भूमिका निभाएर हुन्छ यसलाई प्रभावकारी बनाउने कुरामा हामी सबैले लाग्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अब अरू धेरै कुरा यसको बारेमा, खास गरी कार्यक्रमको मोडल आदि सबैको बारेमा त अब हामी केही समयपछि यसको सबै तयारी गरौँला।
अनि यसमा आठवटा देशका जनप्रतिनिधिहरू को को हुनेछन् यसको बारेमा पनि हामी छलफल लगभग लगभग तय भएको होला। अनि कार्यक्रम खास गरी यो अहिले तपाईँहरूले सुरक्षाका दृष्टिकोणले होला अथवा विविध कारणले गर्दाखेरि होला सोल्टीलाई तयार गरेको देखियो। यस्तो सम्मेलन भर्सक अरू योभन्दा अलि अलग पहिचान हुने गरी, अनि हाम्रो देशको पनि पहिचान हुने गरी पोखरा जस्तो, रारा जस्तो, खप्तर जस्तो, नगरकोट जस्तो ठाउँमा, किनभने अब राष्ट्रपतिज्यूहरू जाने सबै जाने भनेको हेलिकप्टरबाटै होला। यो काठमाडौँमा सबै कार्यक्रम हुने अन्तर्राष्ट्रिय कार्यक्रमहरू कमसेकम हामीले दिने कुराहरू जलवायुका हिसाबले, हिमालयनका हिसाबले पनि अलि यो अब छलफल गरेर टुङ्गो लागिसकेको होला कि के होला, अनि यसो गर्दा अझै थप यसको बारेमा छलफल हुन्छ कि हुँदैन भन्ने मेरो एउटा सुझाव हो। खास गरी अब प्रधानमन्त्रीज्यूलाई अब दिने भूमिकाको बारेमा कमसेकम सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यू भएको हुनाले खबर त गरे भन्नुभयो मान्यज्यूले, त्यो पनि प्रमुख सचेतक मार्फत, तर पनि हामी आफैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेटेर उहाँको भूमिकाको बारेमा, किनभने यसमा त सरकारका सबै निकायहरू, योजना आयोगहरू अनि चाहिँ वन वातावरण मन्त्रालय अरू पनि रहने हुनाले प्रधानमन्त्रीज्यूको हामीलाई सल्लाह, सुझाव, निर्देशन अति आवश्यक भएको हुनाले चाँडोभन्दा चाँडो समितिका सभापतिज्यू र मान्यज्यूहरूले प्रधानमन्त्रीज्यूसँग अझ थप कुरा गर्ने होला कि भन्ने मेरो एउटा अनुरोध छ। अब यसको हामी जस्तो एउटा सामान्यतया यसको एउटा रेगुलर इभेन्टको रूपमा रहने गरी केही व्यवस्था के गर्न सकिन्छ त्यो पनि असाध्यै राम्रो कुरा हो। र मूल रूपमा यो सम्मेलनले के सन्देश दिने हो, यसको स्लोगन के हुने हो, वास्तवमा हामीले अन्तर्राष्ट्रिय जगतलाई सबैलाई के के दिन सक्छौँ यसको चाहिँ मूल रूपमा कमसेकम यो संसारका लागि पनि हामीले दिने जो स्लोगन हो त्यो वास्तवमा अब यसो गर्दैछौँ है भनेर त्यसको बारेमा त्यसको के हुन सक्छ र हामी के घोषणा गर्छौँ, सम्मेलनबाट के घोषणा गर्छौँ र आठैवटा राष्ट्रको तर्फबाट साझा घोषणा के हुन्छ यसको बारेमा पनि विज्ञहरूसँग, अब हामी समितिका साथीहरूले मात्र होइन अरू विज्ञहरूसँग हिमालयन सम्बन्ध सम्बन्धित अथवा जलवायुसँग सम्बन्धित सबैसँग बसेर एउटा मूल रूपमा यसले कमसेकम संसारभरि यसको सन्देश जाने गरी कार्यक्रम बनाउन आवश्यक होला भन्ने सुझाव राखेँ। यसको लागि सबै ठाउँबाट जे जति सुझाव आएका छन् सबैलाई म मेरो तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो छलफलले मलाई सार्थकता दिन्छ भन्ने जस्तो लागिरहेको छ, किनभने कुनै पनि कार्यक्रमको योजना गर्दाखेरि यस्तो छलफलहरू हुनुपर्छ र यो छलफलले हामीलाई एउटा इतिहास रच्ने अवसर पनि दिन्छ भन्ने कुरा मैले लिएको छु। अब हामीले जलवायु परिवर्तनको बाट भोगेका कुराहरू हामीले विभिन्न फोरमहरूमा हाम्रो देशले प्रतिनिधित्व गर्दै राखि नै रहेको छ। तर हामीले जुन तरिकाको हाम्रो मुद्दाहरू स्थापित हुनुपर्ने थियो, कार्यान्वयनमा जानुपर्ने थियो, त्यो अब नभएकै हो। र यो जुन अब हिन्दकुश हिमालय सम्मेलनले यसले पनि अब हाम्रो यो मुद्दाहरू जलवायु परिवर्तनका बाट भोगेका जुन हामीले भोगेका समस्याहरू छन् त्यो मुद्दा स्थापित गर्नलाई यसले अझ सहजता प्रदान गर्छ भन्ने कुरा म राख्न चाहन्छु। र माननीय वीरबहादुर बलायतजीले धेरै कुराहरू राखिसक्नु भएको छ। मान्य सदस्यहरूले पनि यो घोषणापत्रहरू नै तयार गरेर यसमा अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। र यो यसरी छलफल गर्दाखेरि यसमा चाहिँ यो छलफलले हामी सबैमा एउटा समान बुझाइ, समान धारणा र हाम्रो संयुक्त एउटा मुद्दा स्थापित गरेर अगाडि बढ्ने जुन वातावरण बन्छ भन्ने कुरा म राख्न चाहन्छु। र सहभागीको हुने सवालमा प्रश्नहरू उठेको छ। यसमा यसपटक हाम्रो सम्पूर्ण समितिमा रहेका सम्पूर्ण सदस्यहरूको सहभागी उपसमिति बनाएर जिम्मेवारी दिने कुराहरू यहाँ अघि आएकोले गर्दाखेरि यो सबैको दायित्वभित्र पर्ने भएकोले गर्दाखेरि अब यसलाई अझ सफलता पूर्ण सम्पन्न गर्नको लागि हामी सरकारलाई नै चाहिँ यसमा अब दायित्वबोध गराउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। हामीले प्रधानमन्त्रीज्यूलाई गएर भेटौँ होइन, उहाँसँग समय मागौँ, हाम्रो यो कार्यक्रमको घोषणापत्रको बारेमा हामीलाई हाम्रो धारणा प्रधानमन्त्रीज्यूलाई बुझाउने कोसिस गरौँ र यो कार्यक्रमलाई सफल बनाउँ भन्ने कुरा म राख्न चाहन्छु। हाम्रो माननीय बिन्दाजीले पनि यो कार्यक्रममा स्थानीय तहका नेतृत्वहरूलाई पनि सहभागी गराउने कुराहरू राख्नुभएको छ। सकिन्छ भने हामीले स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि यो कार्यक्रममा सहभागी गराउँ, किनभने भूगोलमा रहेकाहरूलाई चाहिँ अब त्यहाँको पीडा, वास्तविक पीडा थाहा हुने भएकोले गर्दाखेरि त्यो उहाँहरूबाटै बुझ्न पायौँ भने चाहिँ सहज हुन्छ र हामीले हाम्रो मुद्दाहरूलाई स्थापित गर्न सक्छौँ भन्ने कुरा म राख्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
आवश्यक समन्वय गरेर आवश्यकता अनुसार कमिटी गठन गरिने र यसमा सबैलाई एउटा एउटा जिम्मेवारीमा रहने गरेर कमिटी बनाइने जानकारी गराउन चाहन्छु। समितिले सम्बन्धित मन्त्रालयलाई आवश्यकता अनुसार जिम्मेवारी दिइनेछ र यस मन्त्रालयको पूर्ण सहयोग रहने अपेक्षा गरेका छौँ। त्यस्तै यसका लागि वन तथा वातावरण मन्त्रालय, परराष्ट्र मन्त्रालय, योजना आयोग ले यस समिति सम्पन्न गर्ने सम्बन्धमा आवश्यक सम्मेलन सम्पन्न गर्ने सम्बन्धमा आवश्यक परामर्श गर्न फोकल पर्सन तोकिदिन हामी समितिले लिखित रूपमा नै माग गर्नेछौँ र यहाँहरूबाट छिटो तोकेर पठाइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। मान्य सदस्यहरूले धेरै जिज्ञासा राख्नुभयो। यो जुन यस सम्मेलनमा चाहिँ समितिको सम्पूर्ण माननीयहरू चाहिँ सहभागी गराउने हाम्रो योजना छ। त्यस बाहेक पूर्वाधार समिति अनि उद्योग जो क्लाइमेट चेन्जका कारणले प्रभावित गर्ने हेर्ने समितिहरू छन् र त्यस्तै राष्ट्रिय सभाको चाहिँ दिगो विकास समितिकालाई पनि केहीलाई हामीले सहभागी गराउनेछौँ। सुशासन तथा र प्रधानमन्त्रीलाई हामीले चाहिँ सहभागी होइन, प्रधानमन्त्रीलाई हामीले जानकारी यस्तो कार्यक्रम गराउनेछौँ भनेर जानकारी दिनको लागि हामीले समय माग्दैछौँ। र हाम्रो सभामुखसँग पनि हामीले यो खास हामीले सगरमाथा संवादको लगत्तै गर्ने भनेका छौँ, असारमै गर्ने भनेका थियौँ र सभामुखज्यूले यो असार चाहिँ बजेट सेसन हो, त्यसमा चाहिँ बढी व्यस्तता हुन्छ, त्यही भएर साउनको पहिलो हप्तामा गर्ने भन्ने उहाँले त्यो सल्लाह दिनुभएको हुनाले हामीले साउनको महिनामा छ। र कतिपय मान्यज्यूहरूले चाहिँ काठमाडौँभन्दा बाहिर लग्दा राम्रो भन्ने कुरा गर्नुभयो, त्यो पनि हामीलाई गाह्रो हुन्थेन, तर बाहिरबाट आउने पाहुनाहरूलाई चाहिँ हाम्रो दुई दिने कार्यक्रममा आउँदाखेरि अघिल्लो दिन आउनु पर्यो, फेरि भोलिपल्ट पनि बसेर जाँदाखेरि उहाँहरूको कम्तीमा एक हप्ताको समय हुने हुँदाले भोलिपल्ट आएर पर्सिपल्ट जाँदाखेरि कम्तीमा एक हप्ता लाग्ने भएका कारण पनि हामीले यहीँ काठमाडौँमै गर्ने निधो गरेका हौँ। के के मौसम मनसुनको समय छ, सबैलाई ध्यानमा राखेर त्यो गरेका हौँ। र हामी चाहिँ यो एउटा सभापति एउटा अथवा कसैको एउटा व्यक्तिको होइन, समग्र राष्ट्रको समितिले अनरसिपले यता पनि समग्र राष्ट्रको भोइस हो यो हामीले गर्ने राष्ट्रको हितका लागि। त्यही कारणले पनि समितिका सम्पूर्ण मान्यज्यूहरूलाई आफ्नो जिम्मेवारीमा रहन हार्दिक अनुरोध गर्दै आजको बैठक यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
कार्यक्रमको विषयमा सम्मान्य राष्ट्रपतिज्यूदेखि लिएर प्रधानमन्त्रीज्यू पनि उपस्थित हुने कुरा र हामीले उहाँहरूलाई एउटै मलाई चाहिँ लागेको कुरा हामीले आफैले पनि हाम्रो समितिले चाहिँ डेलिगेसन गएर भेटेर जानकारी गराएर उहाँहरूको समय लिँदाखेरि बेटर हुन्छ। र अर्को कुरा मान्यज्यूले जुन घोषणापत्रको कुरा गर्नुभएको छ त्यो चाहिँ एकदमै राम्रो सुझाव हो हाम्रो समितिलाई। हामीले सुरुवातमा नै कार्यक्रमको घोषणापत्र तयार गरेर जाँदाखेरि एकदमै बेटर हुन्छ। र अर्को कुरा जुन पार्टिसिपेन्टको कुरा आइरहेको छ त्यो क्रममा चाहिँ जस्तै हामीले एकदमै बैठकको 2 दिन अगाडि नै सूचना पनि सम्पूर्ण मान्यज्यू सदस्यज्यूहरूलाई जारी गरेका हुन्छौँ, तर पनि मान्य सदस्यज्यूहरू चाहिँ उपस्थित भएको देखिँदैन। हामी कतिजना मान्य सदस्यज्यूहरू चाहिँ यो समितिमा छौँ, यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्दैछौँ भनेपछि चाहिँ सम्पूर्ण मान्यज्यूहरू अनिवार्य उपस्थिति समितिको यो बैठकमा गराउने हो कि म मान्य हाम्रो सभापतिज्यूलाई यो अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि हामी जो पनि सबैजना, म पनि यो समितिको सदस्य भइसके पश्चात मेरो समितिबाट कुनै पनि कार्यक्रमको आयोजना हुँदैछ भने म चाहिँ सहभागी हुनुपर्छ, उपस्थित हुनुपर्छ, मेरो नाम पनि जाओस् भन्ने सबैको मनोकाङ्क्षा हुन्छ। तर बैठकमा नै उपस्थित नहुने, अनि हाजिर मात्र गरेर जान खोज्ने मान्य सदस्यज्यूहरूलाई चाहिँ हामीले कुन आधारमा उपसमिति बनाए पनि कुन आधारमा राख्ने र कुन आधारमा चाहिँ कार्यक्रममा उपस्थित गराउने, यो विषयमा चाहिँ हामी गम्भीर हौँ भनेर म अलिकति सुझाव पनि दिएँ। र अर्को कुरा त यस कार्यक्रमको सफलता हामी सबैको चाहना हो। सफलताको शुभकामनाका साथै हाम्रो समितिलाई नै र इसिमोडलाई पनि धन्यवाद तथा बधाई दिन चाहन्छु।